उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तिहरूमा हार्दिक नमन एवं स्वागत गर्दै यस औपचारिक कार्यक्रम सुरु हुन पूर्व यस लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पसका बहिनी अस्मिता भण्डारीज्यूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि एकपटक जोरदार ताली।
ज्ञान मेरो ग्रन्थ हो, न्याय मेरो धर्म, अदालत मेरो घर हो, वकालत मेरो कर्म। धन्यवाद कार्यक्रम सञ्चालकजी। यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरूमा म अस्मिता भण्डारीको मैले हार स्वीकारेँ, मैले विगत स्वीकारेँ, मैले हार स्वीकारेँ, मैले विगत स्वीकारेँ, मैले हार स्वीकारेँ, आफ्नैहरूले गरेको प्रहार स्वीकारेँ, मैले विगत स्वीकारेँ, मैले हार स्वीकारेँ, आफ्नैहरूले गरेको प्रहार स्वीकारेँ। हजुरहरूलाई म अलग लाग्न सक्ला, हजुरहरूको पक्षमा नबोल्दा म गलत लाग्न सक्ला, साँच्चै भनौँ म खुसी छैन। हजुरहरू देख्नुहुन्छ नि म यो हाँसिरहने म, यो हाँसिरहने म नै होइन। यहाँ आफूभित्र अन्ध्यारो लुकाउनु पर्छ देखि झलमल्ल उज्यालो सहरको, यहाँ आफूभित्र अन्ध्यारो लुकाउनु पर्छ देखि झलमल्ल उज्यालो सहरको। यहाँ मोल भाउको हुन्छ, छिटिन्छन् मिटिन्छन् अनि हत्या हुन्छन् आफ्नै रहरको। यो भिडमा सुनसान मलाई देख्ने कसले? जित्नेहरूको पक्ष त महाकाव्य लेखिए, म त हारेकी छु, मेरो बारेमा लेख्ने।
2081 साल 4 महिना 25 गते नेपाल कानुनी व्यवसाय परिषदको 31औं स्थापना दिवसको पावन अवसरमा नेपाल कानुन व्यवसाय परिषदको आयोजना र Lumbini Buddhist University City Campus बुटवलको सह आयोजनामा रही क्याम्पसमा रहेका विभिन्न 6वटा सोसाइटी मध्येको एक लिगल एन्ड सिभिक इस्युज सोसाइटीको सहजीकरणमा सुसम्पन्न हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा हामी कार्यक्रम सञ्चालक म अंशु भण्डारी
र म विजय शाह।
उपस्थित सम्पूर्णलाई समग्रमा टक्राउँछु। न्यानो अभिवादन स्वीकार्नु।
कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्न र कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न सभाध्यक्षको आवश्यक पर्ने हुँदा सभाध्यक्षको आसन ग्रहण गर्नका लागि यसै क्याम्पसका क्याम्पस प्रमुख श्री फणेन्द्र कुमार नेपाली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली।
अब भने म आजको यस कार्यक्रमलाई सभाध्यक्षको अनुमतिमा औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
आजको यस ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि तुलसीपुर उच्च अदालत बुटवल इजलासका माननीय न्यायाधीश श्रद्धेय श्री सुभाष पौडेलज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार आदरणीय गुरु डाक्टर तिलकराम आचार्यज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन मानविकी तथा सामाजिक शास्त्र संकायका डिन हरिशरण सखुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन मानविकी तथा सामाजिक शास्त्रीय संकायका डिन श्री हरिशरण सखुज्यूलाई विनम्र अनुरोध गर्दछु।
र अब भने अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कानुन व्यवसाय परिषद पार्षद अधिवक्ता श्री बाबुराम पाण्डेज्यूलाई विनम्र अनुरोध गर्दछु।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु
र यसै गरी कानुन विशेष समितिका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता तेज प्रसाद कडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी सिटी क्याम्पस बुटवलका प्राध्यापक तथा वरिष्ठ अधिवक्ता आदरणीय गुरु लीलाधर मरासिनी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र अतिथिको आसन ग्रहण गरिदिनु हुन मानविकी तथा सामाजिक शास्त्र संकायका शास्त्र परीक्षा प्रमुख बलबहादुर पाण्डेज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी यसै क्याम्पसका सह प्राध्यापक बद्री प्रसाद शर्मा गुरुलाई यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र यसै गरी उपप्राध्यापक आदरणीय गुरु मेघनाथ खनाल सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी Lumbini Buddhist University City Campus बुटवलका उपप्राध्यापक लाल बहादुर बस्नेत गुरुलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र।
र यसै गरी उपप्राध्यापक गोपाल उपाध्याय सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो आसन ग्रहणको क्रम भने निरन्तर रहिरहनेछ।
यसै गरी हाम्रो सोसाइटीले विगतमा पनि क्याम्पससँगको साझेदारीमा देशमा उठेका कैयौँ कानुनी विषयमा विभिन्न कार्यक्रमको माध्यमबाट प्राज्ञिक तहका कार्यक्रमहरू गर्दै आएको छ। यस मञ्चमा आजको यस कार्यक्रममा कारणवश उपस्थित हुन नसक्नुभएका हाम्रा लिगल एन्ड सिभिक इस्यु सोसाइटीका सिनियर सदस्यहरूलाई समेत आभार व्यक्त गर्न चाहन्छौँ।
अब भने अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुन यसै लिगल एन्ड सिभिक इस्यु सोसाइटीका बोर्ड मेम्बर नमिता गैरे र अनुजा घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी, गुरु एवं अतिथिहरूलाई हामी हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छौँ। लुम्बिनी प्रदेशको एकमात्र कानुन विषयमा अध्ययन हुने हाम्रो यस सिटी क्याम्पस बुटवल साँच्चीकै अग्रणी शैक्षिक संस्था हो र यसलाई अगाडि बढाउने समस्त परिवारको जिम्मेवारी कर्तव्य हो र हामी यस कर्तव्यमा कटिबद्ध छौँ। यो पनि हामी सबैलाई अनुभव गरि नै रहेका छौँ र अनुभव गराउन पनि चाहन्छौँ। र पुनः उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु।
न्यायको सुरमा हाम्रो ताल अनिवार्य, कानुन व्यवसायको भूमिका हर समय कार्य। अन्यायको सागरमा बन्छौँ हामी नाविक, सत्यता र इमान्दारीको हाम्रो पथ चिर परिचित। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बौद्ध विश्वविद्यालयका विद्यार्थी हामी कृपया सबैजना अनुशासित ढङ्गमा बसेर कार्यक्रमको शोभा बढाइदिनु होला। यसै गरी पानसमा दियो बालेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि माननीय
यसले फेरि मलाई हेर्छ त्यही बेला, म हाँस्दैन नि।
मैले टिप्सा आउँछ जस्तो मानेर हेरेको थिएँ कि, त्यही भएर टिप्सा आउँछ।
न्यायाधीश सुभाष पौडेलज्यू र लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
उद्घाटन समुद्घाटन।
बाबुराम पाण्डेज्यूलाई स्वागत एवं आजको
हामीले त डान्स।
साँच्चै भने म त्यस्तो लाग्दैन र।
यस कार्यक्रमबारे प्रकाश पारिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि एकपटक जोरदार ताली।
उहाँलाई मुटकुटको के सिकाउनु थियो?
प्रमुख अतिथि उच्च अदालत तुलसीपुर बुटवल इजलासका माननीय न्यायाधीश सुभाष पौडेलज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयको मानविक तथा समाजशास्त्र संकायका डिन डाक्टर हरिशरण चक्रुज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयको कानुन विषयगत समितिका अध्यक्ष वरिष्ठ अधिवक्ता केश प्रसाद पणेल सर, वरिष्ठ अधिवक्ता लीलाधर मरासिनी सर, भद्री सर लगायत यस क्याम्पसमा अध्यापनरत सर म्याडमज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रम आयोजना गर्दा एउटा सन्दर्भ पारेर आयोजना गरेका छौँ। त्यो सन्दर्भ त्यो ब्यानरमा लेखिएको पनि छ। नेपाल कानुन व्यवसाय परिषद, जसलाई अङ्ग्रेजीमा नेपाल बार काउन्सिल भनिन्छ, नेपाल बार काउन्सिलको 31औं स्थापना दिवस आगामी श्रावण 27 गते पर्दछ। त्यो 27 गते पर्ने स्थापना दिवसको अवसर पारेर हामीले अहिले यो लुम्बिनी प्रदेश सम्पर्क कार्यालय मार्फत तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कृपया सरको लागि पुनः एकपटक जोरदार ताली। धेरै धेरै धन्यवाद छ सरलाई। सिटी क्याम्पस बुटवलको सङ्घर्षरत अवस्थादेखि हालसम्म आइपुग्दा धेरै सुधार भइसकेको र अब हाम्रो यस सिटी क्याम्पस बुटवलको गुणस्तर देखाउने बेला आइसकेको छ भनेर उहाँले भन्नुभएको छ र मलाई लाग्छ गुणस्तर देखाउने सन्दर्भमा सिटी क्याम्पसले कुनै कसर छोडेको छैन। बजारमा नेतृत्वदायी भूमिका सिटी क्याम्पसले नै निर्वाह गरेकोमा म विश्वस्त छु। र अब भने
यसै गरी सम्पूर्ण क्याम्पसको तर्फबाट उपस्थित श्रद्धेय गुरुहरू साथै उपस्थित सम्पूर्ण सहभागीहरूलाई स्वागत गरिदिनु हुन यसै लिगल एन्ड सिभिक इस्यु सोसाइटीकी बोर्ड मेम्बर श्री नमिता गैरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक साथीहरू। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय क्याम्पस प्रमुख सर, हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा माननीय न्यायाधीश श्रीमान सुभाष पौडेलज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालय रजिस्ट्रार डाक्टर तिलक आचार्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं मानविकी तथा समाजशास्त्र संकाय डिन डाक्टर हरिचरण चक्रू सर, नेपाल कानुन व्यवसाय परिषद लुम्बिनी प्रदेशका पार्षद अधिवक्ता बाबुराम पाण्डेज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालय कानुन विषय समितिका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता तेज प्रसाद कडेल सर, वरिष्ठ अधिवक्ता लीलाधर मरासिनी सर, सहायक क्याम्पस प्रमुख सर, निर्णायक मण्डलज्यूहरू र सम्पूर्ण फ्याकल्टी टिचरहरू र यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, सम्पूर्णमा म लिगल एन्ड सिभिक इस्यु सोसाइटीको बोर्ड मेम्बर नमिता गैरीको तर्फबाट न्यानो नमस्कार। सर्वप्रथम त सम्पूर्ण हामी न्यायप्रेमी र कानुन प्रेमीहरूमा आउँदै गरेको नेपाल बार काउन्सिलको 31औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूको अमूल्य समय हाम्रा निमित्त खर्चनु भएकोमा पनि हार्दिक आभार प्रकट गर्दछु। आज यस वक्तित्व कला प्रतियोगिता कार्यक्रममा सहकार्य गर्ने legal and civic issue society विद्यार्थी हितका लागि क्याम्पस प्रशासनको मातहतमा रही विद्यार्थीद्वारा सञ्चालन गर्ने सोसाइटी रहेको छ। हाम्रो यस सोसाइटीले निबन्ध प्रतियोगिता, अन्तर्संवाद कार्यक्रम, अकादमिक डिस्कसन लगायतका थुप्रै कार्यक्रम विद्यार्थी हितका लागि सञ्चालन गर्दै आइरहेको छ। आजको यस वक्तित्व कला प्रतियोगिताले पनि विद्यार्थीको क्षमता अभिवृद्धि, नेतृत्व विकास र कन्फिडेन्स डेभलपमेन्टमा सकारात्मक भूमिका खेल्छ भन्ने कुरामा कुनै अतिउक्ति नहोला। भनिन्छ नि कि जितिन्छ कि सिकिन्छ भनेर, ठ्याक्कै त्यस्तै सबैले विजयको हार प्राप्त नगर्नुहोला, तर पनि सिकको हार भने अवश्य प्राप्त गर्नुहुनेछ। कार्यक्रम आयोजना गर्नमा सहकार्य गर्नुहुने बार काउन्सिलप्रति समस्त सिटी क्याम्पस बुटवलको परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनहरूमा विद्यार्थी हित, नेतृत्व विकास र कानुनी ज्ञानका लागि पनि बारसँग पूर्ण सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्न पाइनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। कार्यक्रमलाई भव्य एवं सभ्य रूपले सञ्चालन गर्नका निमित्त यहाँहरू सम्पूर्णले साथ, सहयोग, सहकार्य र समन्वय गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट एवं सोसाइटी र सिटी क्याम्पस बुटवल समस्त परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पुनः एकपटक बार काउन्सिल श्रीमान माननीय न्यायाधीशज्यू र रजिस्ट्रार सरहरूप्रति यहाँहरूको समयका लागि हार्दिक आभार पनि प्रकट गर्दछु। यति भन्दै यहाँहरू सम्पूर्णले कार्यक्रमलाई सहकार्य गर्न सहयोग गर्नुहुनेछ र यस कार्यक्रमलाई सफल बनाउनको लागि हाते मालो गर्नुहुनेछ भन्दै म नमिता गैरे यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। जय कानुन, जय न्याय।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु मित्र नमिता गैरेलाई। र म पुनः नेपाल कानुन व्यवसाय परिषदलाई हार्दिकता प्रकट गर्दै अब भने निर्णयको भूमिका निर्वाह गरिदिनु हुन, यस निर्णयको स्थानमा आसन ग्रहण गरिदिनु हुन आदरणीय वरिष्ठ अधिवक्ता तेज प्रसाद कणेलज्यूलाई
साथै वरिष्ठ अधिवक्ता लीलाधर मरासिनी सरलाई पनि निर्णयको स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र सहप्राध्यापक बद्री गौतम सरलाई पनि निर्णायकको स्थानमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध।
साथै आजको यस वक्तित्व कला प्रतियोगितामा नियमको वाचन गरिदिनु हुन आदरणीय सह प्राध्यापक गुरु ब्रति प्रसाद गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथि तथा विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम ढिला भइसकेको छ। यसमा ढिला नगरी निर्णायक मण्डलको सदस्यको नाताले म केही नियमहरू भन्न चाहन्छु। त्यो नियमहरू अरू केही कुराहरू छुट भएकोमा चाहिँ निर्णायक मण्डलले स्वयं यसलाई डिसिजनको रूपमा लिनेछ र विशेष गरी प्रतियोगितामा प्रतियोगीले आफ्नो प्रस्तुति 5 मिनटभित्र सक्नुपर्नेछ र 4 मिनटपछि जनाउ घन्टी बज्नेछ। नम्बर 1। नम्बर 2, बोल्ने क्रममा प्रतिस्पर्धीले कुनै कपी, किताब, पत्र पत्रिका अथवा मोबाइल कुनै पनि एक्जुलरी सामानहरूको चाहिँ प्रयोग गर्न पाइने छैन। कुनै पनि नम्बर 3, कुनै पनि जात जाति, धर्म, भाषालाई लिएर व्यक्तिलाई व्यक्तिगत आक्षेप लगाउने गरी बोल्न पाइने छैन। तपाईँको एकदम इम्पार्सियल बोली हुनेछ। सँगसँगै निर्णयको विषयमा कुनै विवाद उत्पन्न भएमा निर्णायकको निर्णय नै अन्तिम हुनेछ। लगायत यसमा केही चाहिँ छन् थप्नुपर्ने अथवा केही गर्नुपर्ने छन् भने फेरि हामी पुनः यसमा आउनेछौँ। अन्यथा यसलाई मध्यनजर गरेर टाइमभित्र, आफ्नो समयभित्र विषयवस्तुमा केन्द्रित भएर र हरेक इस्युलाई जाने तपाईँले छोड्ने, लिने इस्युलाई जाने लिने र टाइमभित्र सक्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँको मूल्याङ्कनमा सहजता आउनेछ। यो खास बोल्नुपर्ने त थिएन, तर पनि एज अ टिचर थोरै जाने त्यसमा कन्सियस हुनुभयो भने definitely it becomes the more powerful your argument. Okay, so यति भन्दै म आफ्ना केही नियमहरू सुनाउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
क्रमबद्ध रूपमा राख्नको लागि सहजीकरण प्रदान गर्नुहुन यसै लिगल एन्ड सिभिक इस्यु सोसाइटीकी बोर्ड मेम्बर नविता गैरेज्यूलाई सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथै सम्पूर्ण प्रतिस्पर्धीहरू कृपया यहाँ मञ्चको नजिक आएर गोला प्रथामा सहभागी भइदिनु होला। र साथै गोला प्रथा पश्चात हामीलाई क्रमबद्ध रूपमा नेम लिस्ट आइसकेपछि कार्यक्रमले पुनः निरन्तरता लिनेछौँ। कृपया लाइन वाइज आएर गोला प्रथामा सहभागी भइदिनु होला।
कति हो स्टुडेन्ट धेरै यार।
ओइ ओइ, सब तेरो हातमा हाई, सेमिस्टर सब तेरो हातमा हाई। हिजोको प्रेजेन्टेसन भन्दा राम्रो गरिदियो यसले। ए नकराइन।
समीक्षा।
यसलाई जिताउनै पर्छ। सर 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 ल एकछिन। सर हजुर पनि हो न, हजुर पनि होइन पार्टी।
उहाँको लागि एकपटक पुनः जोरदार ताली। धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो प्रस्तुति रहेको थियो। कानुन
सम्बोधनमा अलि समय गयो कि छोटो सम्बोधन, एकदम अब सम्बोधनै नगर्नुहोस् भन्नु पनि अप्ठ्यारो भयो होइन, एकदम छोटो सम्बोधन गरेर विषयवस्तुमा डाइरेक्ट इन्ट्री गर्ने है। र त्यसमा हामीले त्यही अनुसारको निर्णायकहरूले हामी सल्लाह पनि गरेका छौँ। धन्यवाद।
लागि म मिनु पाइजाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि एकपटक जोरदार ताली।
कानुनका विद्यार्थी हामी सम्पूर्णलाई न्याय सिकाउने, बुद्धिज्मका विद्यार्थी हामी सम्पूर्णलाई शान्तिको पाठ सिकाउने र आफ्नै कार्यक्रममा आज सम्पूर्णले हल्ला गर्दै कता कता आफूलाई नै मनमा चिटिक्क लाग्ने रहेछ। आफैले मर्यादा आफैले पालना गरौँ।
के
धेरै समय पनि हामीले दिनभरि लिँदैन, जबसम्म कार्यक्रम चल्छ तबसम्म शान्तिपूर्वक बसेर आफ्नो अनुशासन कायम गरौँ।
धेरै बोले। म त कविता भनिन् भन्ने सोचेँ नि।
कतिपय कति धेरै श्रद्धेय व्यक्तिहरू आउनुभएको छ, उहाँहरूको अगाडि आफ्नो सम्मान, आफ्नो इज्जत राख्ने कार्य हामी आफैले गर्ने हो। कृपया सबैले यसमा सरिक भइदिनु हुनेछ भन्ने कुरामा हामी कलेज पुरा भरोसावादी छौँ। कृपया बुझिदिनु होला, सम्झिदिनु होला।
सपना सजाउँछ, साँचो मार्गदर्शन निर्माण गरी समाजलाई शान्ति र सुरक्षा दिलाउँछ।
आदरणीय यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल र उपस्थित सम्पूर्ण। जब म बिदा मनाउन मेरो गाउँमा गएँ तब मेरो गाउँकै एउटी आमाले भन्नुभयो, ए तिमी त कानुन पो पढ्छौ। अनि उहाँले अझै मुस्कुराउँदै भन्नुभयो, ए तिमी त भविष्यको कानुन व्यवसायको भविष्यको सुनौलो चम्किलो तारा, तिमीले त यो देशलाई कानुनको बाटोमा डोहोऱ्याउँछौ। कानुनहरू निरन्तर निष्पक्ष र न्यायसङ्गत रूपमा लागू गर्दै व्यक्तिका अधिकारहरूलाई सुरक्षित र सुनिश्चित गर्दै न्याय सम्पादनमा अहम भूमिका खेल्छौ। हो, आज म यही न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका भन्ने शीर्षकमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। स्वीकार्नुहोस्, म मिनु पाइजा मगरको तर्फबाट न्यानो अनि मिठो अभिवादन। सभापति महोदय, सामान्यतया कानुन व्यवसायी भन्नाले कानुनमा प्रशिक्षित व्यक्तिहरू हुन् जसले कानुन प्रणालीभित्र विविध क्षमताहरूको अध्ययन गर्छन्, जसमा न्यायाधीश, वकिल र कानुन विज्ञहरू जस्ता कानुन व्यवसायीले न्याय सम्पादनमा महत्त्वपूर्ण भूमिका कुन मानेमा खेल्छन् भनेर प्रश्न उठ्न सक्छ। जसमा जबकि कानुन व्यवसायीहरूले न्यायिक सेवामा कानुनको व्याख्या र लागू गर्ने जिम्मेवारी राख्दछन्, जसले नैतिक मापदण्डहरू प्रदान हुन्छ र समाजमा बस्ने हरेक व्यक्तिहरूको हक अधिकारहरू सुनिश्चित गर्दै निष्पक्ष र अर्थपूर्ण समाज निर्माणमा सहयोग गर्छन्। समाजमा हुने साना साना कुलो पानीको झगडादेखि लिएर कर्तव्य जाने जस्ता फौजदारी मुद्दाहरूमा समेत कानुनको आवश्यकता पर्दछ र त्यो कानुनलाई कसरी उचित प्रयोग गर्ने भन्ने कुरा कानुनी व्यवसायलाई मात्र थाहा हुन्छ। सभाध्यक्ष महोदय, मलाई अझै पनि याद छ जब म क्लास 6 शान्ति र न्याय सम्पादन गर्न सम्भव हुँदैन। त्यसैले हाम्रो यस तहमा मात्रै नभएर अघिल्ला तहहरूलाई पनि कानुन व्यवसायको भूमिका र महत्त्वको बारेमा फराकिलो ज्ञान प्रदान गर्न जरुरी छ, जसबाट आफ्ना भनाइहरू यति गर्छु।
त्यो छुट्टै छुट्टै दिने होइन हाम्रो पालामा त्यस्तो हुन्थ्यो।
धन्यवाद।
आउँदैन नि।
पुनः एकपल्ट उहाँको लागि जोरदार ताली। अत्यन्तै राम्रो प्रस्तुति रहेको थियो। मलाई पनि यो प्रस्तुति सुनिरहँदा एउटा भोजपुरी भनाइको याद आयो, अगर डॉक्टर से भूल हो गई तो 2 फुट नीचे, अगर वकील से भूल हो गई तो 2 फुट ऊपर। अब भने कति पनि समय ढिलो नखर्च गरिकन तेस्रो प्रस्तुतिलाई म बोलाउन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु सम्झना पराजुलीज्यूलाई अगाडि आएर मञ्चमा आफ्नो प्रस्तुति राख्नु म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु।
र साथै तयारी अवस्थामा बसिदिनु हुन विक्रम विकजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो लिएर को म त मुटकोट वाली गर्नु।
मैले त्यही मुटकोटवाली भन्ने सोचिरहेको।
कानुन हो नि हजुर किन्नलाई सकिन्न नोटले, कानुन हो नि हजुर किन्नलाई सकिन्न नोटले, न्याय सम्पादनमा अहम भूमिका खेल्छ यो कालो कोटाले, न्याय सम्पादनमा। धन्यवाद कार्यक्रम सञ्चालक। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र हातमा कपी कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल र अन्धकारमयबाट उज्यालोतर्फ डोर्याउने हाम्रा आदरणीय गुरुहरू र यस बुटवल सिटी क्याम्पसमा अध्ययनरत सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा आत्मीय मित्रहरू, आजको यस न्याय सम्पादनमा कानुन व्यवसायीको भूमिका भन्ने शीर्षकमा आफ्ना दुई शब्द राख्न उपस्थित भएकी छु म सम्झना पराजुली। वास्तवमा न्याय भन्ने शब्द अङ्ग्रेजी भाषाको जस्टिस र ल्याटिन भाषाको जस्टबाट आएको हो, जसको अर्थ हुन्छ एकसाथ बाँधिनु। न्याय एउटा यस्तो दियो हो जसले समाजलाई नकारात्मकता र भेदभावको छायाबाट पन्छाएर सत्यता र सकारात्मकताको मार्ग निर्देशन गर्छ। न्याय एउटा यस्तो आधारशिला हो जसबाट सभ्यताको विकास हुन्छ। न्याय निष्पक्षताले शासन गर्ने अनन्त प्रक्रिया हो। दार्शनिक लर्ड मोनास्फिल्ड भन्नुहुन्छ, may heaven fall justice has to be done, जसको अर्थ हुन्छ जुनसुकै परिस्थिति आए पनि न्याय सम्पादन हुनु अति आवश्यक छ। न्याय सम्पादन भनेको एउटा दार्शनिक भन्नुहुन्छ, लर्ड हेवार्ड भन्नुहुन्छ, justice is not thing to be done, it is also seen to be done भनेको जस्टिस न्याय दिएर हुँदैन तर सर्वसाधारण न्याय भएको अनुभूति पनि गराउनु पर्दछ। कानुन भनेको समाजमा शान्ति, सुरक्षा र व्यवस्था कायम गर्नका लागि हामीलाई नीति तथा नियमको आवश्यकता पर्छ र सम्पूर्ण नीति तथा भाषाको विधि भन्ने शब्दबाट आएको हो। कानुन समाजलाई अराजकता र अराजकताको बाटोबाट अन्त्य गरी सकारात्मकता र सत्यको बाटोमा ल्याउने एउटा बलियो रसी हो। कानुनले व्यक्तिको अधिकार र स्वतन्त्रताको प्रत्याभूति गर्न अहम भूमिका खेलेको हुन्छ। नेपालको संविधान 2072 को भाग 11 र भाग 11 को धारा 127 मा नेपालका न्यायालय सम्बन्धी व्यवस्थाको न्यायालयको विभाजन सम्बन्धी व्यवस्था गरिएको छ। कानुन व्यवसायी भनेको यस्तो व्यक्ति हो जसले अदालतमा अभ्यास गर्छ र कानुनमा विशेष योग्यता हासिल गरेको व्यक्ति कानुन व्यवसायी हो। कानुन व्यवसायी कानुनको पहिलो संरक्षक हो जसले कानुनलाई मर्न दिँदैन, कानुनलाई जीवित राख्छ। कानुन व्यवसायलाई अदालती तथा सैद्धान्तिक भाषामा एमिकस क्युरी पनि भन्ने गरिन्छ। एमिकस क्युरी भनेको अदालतको साथी हो। कानुन व्यवसायीले तथ्य, प्रमाण, कानुन, सिद्धान्त र नजिरलाई आधार मानी अदालत समक्ष सही र सत्य विवरण पेश गर्न अहम भूमिका खेलेको हुन्छ। कानुन व्यवसायीलाई सोसल इन्जिनियर पनि भन्ने गरिन्छ, किनकि कानुन व्यवसायीले समाजमा न्यायालयप्रति र कानुनप्रतिको धारणालाई सकारात्मक र सत्य बनाउनका लागि अहम भूमिका खेलेको हुन्छ। कानुन व्यवसायीले कानुन मर्न दिँदैन, कानुनलाई जीवित राख्दछ। कानुन व्यवसायी जीवित राख्छ। नेपाली भाषामा कानुन व्यवसायलाई अधिवक्ता पनि भन्ने गरिन्छ। नेपालमा कानुन व्यवसायको धारणा 1910 को मुलुकी ऐनबाट आएको हो, जति बेला कानुन व्यवसायलाई बोकाहा भन्ने गरिन्थ्यो। बोकाहा भनेको जसले कानुन व्यक्तिहरूका मुद्दा लिएर अघि बढ्छ। पछि गएर सर्वोच्च अदालत ऐन 2013 मा चाहिँ कानुन व्यवसायीले अदालतमा अभ्यास गर्ने व्यक्तिलाई चाहिँ लाइसेन्स दिनुपर्छ भन्ने व्यवस्था अघि सारियो। त्यसपछि कानुन व्यवसायलाई चार भागमा विभाजन गरिएको छ। अधिवक्ता, वरिष्ठ अधिवक्ता, प्लिडर र एजेन्ट गरी चार भागमा विभाजन गरिएको छ। नेपालको पहिलो अधिवक्ता हुनुहुन्छ रामलखन प्रसाद रुमिया र नेपालको पहिलो वरिष्ठ अधिवक्ता हुनुहुन्छ देवनाथ वर्मा र नेपालको पहिलो न्यायाधीश हुनुहुन्छ हरिप्रसाद प्रधान। कानुन व्यवसायीका न्याय सम्पादनमा विशेष भूमिका खेले तापनि आजको समयमा केही चुनौतीहरू देखिएका छन्, जसको मेन कारण हो, प्रमुख कारण हो आवश्यकता भन्दा बढी शुल्क लिने अनि अदालतमा गलत प्रमाणहरू पेश गर्ने, तथ्यको गलत व्याख्या गर्ने जस्ता समस्याले कानुन व्यवसायको धारणा अलिकति साँघुरो बनाएको छ।
डिफिनेसन राम्रो भन्नुभयो है। राम्रो भन्नुभयो तर विषयवस्तुभन्दा बाहिर के।
यस्ता धारणाको अन्त्य गर्न र समाजमा कानुन व्यवसायीले न्याय सम्पादनमा प्रमुख भूमिका खेल्छ भन्ने धारणा व्यवस्था गर्नका लागि कानुन व्यवसायीले मेरो पेसा भनेको सेवा हो, सेवा नै धर्म हो र मेरो सेवाबाट समाज लाभान्वित हुन्छ भन्ने धारणा लिएर व्यक्तिगत स्वार्थबाट माथि उठेर सामाजिक स्वार्थका लागि अघि बढ्नु पर्दछ। अन्त्यमा कानुन व्यवसायी जसरी एउटा जग बिना घर बन्न सक्दैन, त्यसै गरी कानुन व्यवसायी बिना सरल, सत्य र सजिलोसँग न्याय सम्पादन हुन सक्दैन। धन्यवाद।
पक्कै पनि न्याय गरे गरे भनेर मात्र हुँदैन, सर्वसाधारणले न्यायिक बोध भएको महसुस पनि गर्नुपर्छ। अत्यन्तै राम्रो विचार प्रस्फुटन गरेर बिदा भइसक्नु भएको छ सम्झना पराजुलीज्यू, उहाँको लागि जोरदार ताली।
भरे यिनले भने राम्रो भएन।
यसै गरी आफ्नो भनाइ राख्नको लागि विक्रम विकलाई मञ्चमा आमन्त्रण गर्दछु। साथै तयारी अवस्थामा बस्नको लागि ज्ञानचन्द्र भूषालजीलाई पनि यही मञ्चबाट आग्रह गरेँ।
के भन्नुभयो? कस्तो ठुला के छ के भन्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथि वर्ग, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र साथीहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण दिदी भाइ बहिनीहरूमा म विक्रम विकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
त्यही भएर तिमीलाई थियो भनेको मानिनुहोस् न बल्ल।
नेपाल कानुन व्यवसायी परिषदको 31औं स्थापना दिवसको उपलक्ष्यमा आयोजना गर्नुभएको नेपाल कानुन व्यवसायी परिषद लगायत सह आयोजक लुम्बिनी बौद्ध विश्वविद्यालयले आयोजना गर्नुभएको वक्तित्व कला प्रतियोगितामा म आफ्नो भनाइ राख्न पाउँदा अत्यन्त खुसी र आयोजक र सह आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका विषयमा आफ्नो भनाइ राख्दै गर्दा कानुन व्यवसायी भनेको के हो र कानुन व्यवसायीलाई किन अहिले उच्च दर्जामा राखिन्छ भन्नेतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। कानुन व्यवसायी भनेको पीडितलाई न्याय दिने, हाम्रो बुझिन्छ नि संविधान देशको ऐना हो भनेर बुझिन्छ, संविधानलाई सर्वोच्च रूपमा राखिन्छ, संविधानलाई एउटा देशको मूल कानुनको रूपमा राखिन्छ। किन राखिन्छ संविधानलाई, कसरी राखिन्छ संविधानलाई? राख्ने काम भनेको कानुन व्यवसायीले गरेको हुन्छ। कानुन संविधानको मर्म के हो र संविधानले के गर्न खोजेको हो भन्ने कुरा कानुन व्यवसायीद्वारा नै स्पष्ट हुन्छ। यदि कुनै कानुन अस्पष्ट छ भने त्यसलाई स्पष्ट रूपमा ल्याउने काम पनि कानुन व्यवसायीले नै गरेको हुन्छ। आदरणीय सभाध्यक्ष महोदय, कानुन व्यवसाय त्यो हो जसले पीडितलाई न्याय दिन्छ, संविधानमा अस्पष्ट भएका कुरालाई स्पष्ट गर्ने काम गर्छ, भएका व्यक्तिसँग सम्बन्धित नरहेका विषय जस्तै वातावरणसँग सम्बन्धित विषयमा पनि कानुन व्यवसायी बोलेको हुन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने हामीले देख्छौँ मानव अधिकारलाई संरक्षण गर्ने काम पनि कानुन व्यवसायीले नै गरेको छ। सुनिल बाबु पन्तको केसहरू यहाँहरू समग्रलाई थाहा भएकै केस हो।
ताली।
अब आयो, अब हाँसो आयो है।
अब हुन्छ।
बरु चन्द्रमा आकाशमा कहिलेकाहीँ उदाउँदैन, तर जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ कानुन व्यवसाय सदैव उदाएकै
मै हुन्छ अब।
ए पुग्छ पुग्छ।
हुन्छ। र अब भने आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि भाइ ज्ञानचन्द्र भुसाललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया भाइको लागि जोरदार ताली।
कहाँ आइसकेपछि
चिच्याउने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने उक्ति थियो अरे, राजा आफै उपस्थित भएर पीडितलाई न्याय दियो अरे। अहिले त कहाँ त्यस्तो हुनु हजुर, न्याय त धागो बिनाको सियो अरे। सामान्य मुद्दामा पनि कानुन व्यवसायीले लाखौँ फिस लियो अरे। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलहरू, मेरो अघि चुनौतीको पर्खाल बनेर उभिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा म ज्ञानचन्द्र भूषालको नमस्कार।
म नि लास्टमा यो कुरा क्रिटिसिजम गरेर सुधार्नुपर्छ भनेको होइन केटी। तर यो बुझ्नुलाई चाहिँ खतरा काटिन्छ यसमा चाहिँ। त्यहाँ नम्बर दिन सुरु गर्दै के
आज नेपाल कानुन व्यवसाय परिषदको 31औं स्थापना दिवसको अवसरमा आयोजित वक्तित्वकला प्रतियोगिता शीर्षक न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका भन्नेमा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक र सहयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
तर सबै एडिटिङ लाग्छ कि
सभाध्यक्षको अनुमतिले म आफ्ना भनाइहरू राख्ने आज्ञा चाहन्छु। न्याय भनेको नीति नियम र कानुनसँग चल्नु नै न्याय हो। न्याय जसले समाजमा एउटा शान्ति, अमन, चयन र समानताको अवस्था सिर्जना गर्छ।
छ।
न्याय सम्पादन भनेको के हो त? न्याय प्रदान गर्ने कार्यमा छिटो, छरितो र निष्पक्षपूर्ण तवरले गर्नु नै न्याय सम्पादन हो। न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका के? सर्वप्रथम कानुन व्यवसाय। कानुन व्यवसाय भनेको कानुनको अध्ययन गरी कानुनको सन्दर्भमा बहस पैरवी गर्नको लागि अनुमति प्राप्त अधिकारी नै कानुन व्यवसायी हो। नेपालको सन्दर्भमा कानुन व्यवसाय परिषद ऐन 2050 ले वरिष्ठ अधिवक्ता, अधिवक्ता, अभिवक्ता र अभिकर्ता गरी कानुन व्यवसायीलाई चार भागमा विभाजन गरेको छ। न्याय सम्पादनमा कानुन व्यवसायीको निकै ठुलो भूमिका रहेको हुन्छ। पानामा सीमित कानुनलाई जीवन्त बनाउनको लागि, जनताहरूलाई उनीहरूको हक अधिकारबारे सचेत गराई त्यो हक अधिकार प्राप्ति गर्नको लागि, अपराधीहरूलाई सजायको भागीदार बनाई निर्दोषीलाई न्याय दिनको लागि, गरिब दुखी निमुखा र आवाजविहीनको आवाज बनेर बोल्नको लागि, जनताहरूलाई देशमा विद्यमान संविधान, कानुन, ऐन, नीति नियमको बारेमा जानकारी गराउनको लागि कानुन व्यवसायको भूमिका रहेको छ।
यिनीहरू लेख्यो त्यसमा हेर मैले नम्बर देऊ भने।
कानुन व्यवसायको भूमिकाको कुरा गरिरहँदा प्रसिद्ध विधिशास्त्री रस्को पाउलले भनेका छन्, कानुन व्यवसायी भनेका सामाजिक अभियन्ता हुन् जसले न्यायपूर्ण समाजको डिजाइन गर्ने गर्दछन्। आज कानुन व्यवसायले गर्दा लाखौँ नजिरहरूको स्थापना भएको छ जसले न्याय सम्पादनमा निकै ठुलो भूमिका खेलिरहेका छन्। आज मीरा ढुङ्गाना भर्सेस नेपाल सरकारको मुद्दा हेर्न सक्छौँ जसले महिलाहरूलाई पनि पैतृक सम्पत्तिको समान अंशीदार बनाएको छ। आज सूर्यप्रसाद ढुङ्गेल भर्सेस गोदावरी मार्बल इन्डस्ट्रीको मुद्दा हेर्न सक्छौँ जसले वातावरणको पनि न्यायको पक्षमा बोलेको छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने बेलायत जस्तो शक्तिशाली राज्यले भारतलाई उपनिवेश बनाउँदा भारत छोड अभियान चलाएर भारतलाई बेलायतको उपनिवेशबाट मुक्त गराएका महात्मा गान्धी पनि पेसाले कानुन व्यवसायी नै थिए। उनले त एउटा व्यक्तिलाई मात्र नभएर समग्र राष्ट्रलाई नै न्याय दिलाएका थिए। तर विडम्बना, यसरी कानुन व्यवसायीको भूमिकाको कुरा गरिरहँदा पछिल्लो समयमा कानुन व्यवसायीहरूले कालो कोटभित्र काला करतुतहरू गरिरहेका छन्। जाँड खाएर मारिदिएका जडियाहरू जसरी सर्वोच्च अदालत अगाडि एक अर्काको कठालो समातेर भकाएर लडिरहेका छन्। आज राजनीतिक दलको दबावले गर्दाखेरि कानुन व्यवसायीका हातहरू मुद्दा दर्ता गर्ने क्रममा थरथर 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 कामिरहेका छन्। यसरी व्यक्तिगत स्वार्थमा तल्लीन भइरहँदा न्याय कतातिर जाँदैछ? आज कानुन व्यवसायीलाई यसरी हामीहरूले काम गर्न दिइरहँदा मान्छेहरूको न्यायबाट भरोसा नै उठिसकेको छ। कता कता त के भन्नु, जताततै सुनिन थालेको छ, यो देशमा त न्याय छैन, यो देशमा न्याय मरिसक्यो। नसुनियोस् पनि कसरी? आज वर्षौँ बितिसक्दा खै त निर्मला पन्तको आत्माले न्याय पाएको? यसरी कानुन व्यवसायीलाई हामीहरूले दबाब दिइरहँदा, उनीहरूलाई निष्पक्षता तवरले काम गर्न नदिँदा देशमा अशान्ति फैलिरहेको छ, राजनीतिक अस्थिरता फैलिरहेको छ। हामी सबैले बेलैमा सोचौँ, कानुन व्यवसायीहरूको हक हितको संरक्षण गर्दै, उनीहरूको पनि परिवार छ, उनीहरूको पनि हक हितको संरक्षण गर्दै हामीहरूले उनलाई दबाबविहीन तरिकाले काम गर्न दियौँ भने समृद्ध र समुन्नत देश निर्माण हुनेछ र वास्तवमा न्याय प्रदान हुनेछ भन्दै म मेरा दुई शब्द यति।
धेरै धेरै धन्यवाद छ। एकपटक जोरदार ताली। हामीले अतिथिको आसन ग्रहणको लागि निरन्तर गरिदिन चाहन्छौँ।
पकाउँछु 1 मिनट छोडेर। हामी त्यहाँदेखि के सोह्रै चाहिने।
अतिथिको आसन ग्रहण गरिदिनु हुन मानवीय तथा सामाजिक शास्त्र संकायका प्रमुख बलबहादुर पाण्डे।
भूमिका भनेको क्लासमा यिनीहरूले यस्तो के।
लागि साथी मनिषा नेउपानेलाई मञ्चमा आमन्त्रण गर्न चाहे। साथै तयारी अवस्थामा बस्नको लागि दिदी अञ्जली सेलवाल।
मुख हेर्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू र साथै अग्रज दाइ दिदीहरू र भाइ बहिनीहरू र साथै सहपाठी मित्रहरूमा म यस लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पसमा अध्ययनरत छात्रा मनिषा न्यौपानेको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। यस लुम्बिनी बौद्ध विश्वविद्यालयद्वारा आयोजित आज न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका भन्ने विषयमा यो महत्त्वपूर्ण टपिकमा भाग लिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेकी छु। सभापति महोदय, कानुन भनेको कुनै चान्चुने विषय मात्र होइन, यो त देशको सर्वोच्च निकायद्वारा बनाइएको नीति नियमहरूको सङ्ग्रह, जुन राज्य सञ्चालनका निमित्त बनाइएको नीति नियमहरूको सङ्ग्रह हो। महोदय, कानुनी व्यवसाय भनेको यो चान्चुने पेसा होइन। यसलाई त हाम्रो देशको नेपालको सर्वोच्च कानुन संविधानले पनि प्रश्न पारेको छ कि कानुन व्यवसाय भनेको कुनै पनि अड्डा अदालतमा कुनै पनि पक्षको तर्फबाट प्रतिनिधित्व गर्ने कानुनले अधिकार दिएको व्यक्तिलाई कानुन व्यवसायी भनिन्छ। त्यति मात्र होइन महोदय, नेपाल बार एसोसिएसनको सिफारिसमा कानुन व्यवसायीलाई न्याय परिषदको सदस्य बन्न पाउने व्यवस्थाले पनि हाम्रो देशको सर्वोच्च कानुनले कानुन व्यवसायलाई अझ उच्च स्थान दिएको छ। कानुनको अन्तिम उद्देश्य भनेको नै न्याय प्रदान गर्नु हो र न्याय बिना कानुन a body without a soul अर्थात् आत्मा बिनाको शरीर ठहरिन्छ। र यही कानुनलाई जीवन्त बनाउनका निमित्त हाम्रो नेपालमा कानुन व्यवसायीहरू निरन्तर प्रयासमा लागिरहनु भएको धेरै उदाहरणहरू छ। जस्तै अधिवक्ता श्री मीरा ढुङ्गाना हुनुहुन्छ, उहाँले घरेलु हिंसा लगायतका महिला पक्षमा विभिन्न आवाजहरू उठाउँदै आउनुभएको छ। त्यस्तै सूर्यप्रकाश ढुङ्गेल उहाँ माननीय अधिवक्ता हुनुहुन्छ, उहाँले स्वच्छ वातावरणको हकमा आफूले आवाज उठाउँदै आउनुभएको छ। र यसै गरी कानुन व्यवसायीले समाजमा रहेका विभिन्न समाजका विकृतिहरूको विरुद्धमा आवाज उठाउँदै आइरहेको र न्याय सम्पादनमा न्यायाधीशले कुर्सीमा बसेर केवल न्यायको फैसला गर्दछन्, तर त्यही न्यायको फैसला गर्ने माध्यम र त्यसका आधारहरू प्रमाणहरू जुटाउने काम कानुन व्यवसायले गर्दछ। त्यसैले महोदय, न्याय सम्पादनमा न्यायाधीशको मात्र होइन, कानुन व्यवसायको पनि उच्च स्थान रहेको हुन्छ भन्न सक्छु। र महोदय, विश्वव्यापी नेचुरल ल अर्थात् प्राकृतिक कानुनको सिद्धान्त अनुसार स्वच्छ सुनवाईलाई आत्मसात गर्ने हाम्रो देशको सर्वोच्च कानुन संविधानले धारा 20 अन्तर्गत न्याय सम्बन्धी हकमा कुनै पनि व्यक्तिले आफूले रोजेको कानुन व्यवसायीसँग पूर्वपक्षी गर्न पाउने, सल्लाह लिन पाउने जस्ता कानुन व्यवस्थाले गर्दाखेरि कानुनी व्यवसायको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई आत्मसात गरेको छ। र साथै महोदय,
भकेको कुरा हो। तेरा कुरा दोहोऱ्यान छन्, कतिले दोहोऱ्याइसक्यो।
कुनै पनि कानुनलाई जीवन्त बनाउनका निमित्त र कुनै पनि कानुनलाई जीवन्त बनाउनका निमित्त कानुन व्यवसायीहरूले गर्नुभएको अनेक उदाहरणहरू छन्।
त्यही कुरा भन्ने तरिका हुन्छ फेरि। कति सबै दोहोऱ्याइ।
यसले गर्दाखेरि हामीले यो हाम्रो जस्तो अभियोजनात्मक कानुनी प्रणालीमा न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका छैन भन्न खोज्नु त चालुमा दुध दुहेर अडिन्छ भन्न खोज्नु होइन र महोदय। त्यसैले हामीले यस कुरालाई आत्मसात गर्दै हामीले भन्न सक्छौँ कि न्याय सम्पादनमा कानुन व्यवसायको प्रभावकारी भूमिका रहेको हुन्छ। र साथसाथै फौजदारी मुद्दामा पनि सरकारी वकिलले सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै पक्षलाई, जुन पीडित पक्षलाई न्याय दिनका लागि अगाडि बढिरहेको हुन्छ। यसैले मैले अन्तिममा के भन्न चाहन्छु भने महोदय, कि अहिले हालसालै कतिपय कानुन व्यवसायीहरूले न्यायको पक्षलाई पछि पार्दै केवल व्यवसायलाई मात्रै हेरेको कारणले गर्दाखेरि कानुन व्यवसायलाई विभिन्न उपनामहरू ठगी, फटाहा, चोर तथा विभिन्न भ्रष्टाचारीको उपनामहरू दिएका कारणले गर्दाखेरि यस विषयलाई सम्पूर्ण कानुन व्यवसायीहरूले ध्यान दिन जरुरी छ र घुस लिनु र दिनु दुवै देशका शत्रु हुन् भन्ने कुरालाई आत्मसात गर्दै अदालतप्रति जनआस्थालाई बढाउनु पर्छ भन्ने कुरा म प्रस्तुत गर्दै आजको मेरो दुई शब्द यही भन्न चाहन्छु। हस्, धन्यवाद।
निकै नै गहकिला तर्कहरू राखेर बिदा भइसक्नु भएको छ साथी अञ्जली सिलवाल। साथै अब आफ्ना भनाइहरू प्रस्तुत गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्रद्धेय दिदी अञ्जली सिलवाल। साथै तयारी अवस्थामा बस्नको लागि रचना खनालजीलाई पनि हार्दिक अनुरोध गर्न चाहे।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ पाल्नुभएका आदरणीय महानुभावहरू, निर्णायक मण्डल र यहाँ प्रतिस्पर्धी मेरा साथीहरू र प्रतिस्पर्धी नरहनुभएका साथीहरूलाई सम्पूर्णमा मेरो अञ्जली सिलवालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। र आज नेपाल कानुन व्यवसाय परिषदको 31औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका विषय वक्तित्वकला प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्त खुसी छु। सर्वप्रथम त न्यायिक प्रक्रिया समाजमा न्याय र शान्ति स्थापना गर्ने एउटा महत्त्वपूर्ण आधारभूत तत्त्व हो।
भाइस प्रेसिडेन्ट परमानन्द झाको केसमा उनले सर्वोच्च अदालतमा व्याख्या गरेको थियो, जुनमा चाहिँ संविधानको विपरीत गएर उनले हिन्दी।
सार्वजनिक कानुन छन् मौलिक अधिकार हुन्न बिन, म हृदय पुऱ्याएर काज क्रिया गर्नेछु, न्याय मरेको दिन, न्याय मरेको दिन। धन्यवाद कुशल कार्यक्रम सञ्चालक भाइ बहिनी, आदरणीय आजको यस विशेष कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका सबैमा म यस लुम्बिनी बौद्ध विश्वविद्यालयको पाँचौँ सेमेस्टरमा अध्ययनरत कानुनको विद्यार्थी समीक्षा शेर्पालीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2081 साल 4 महिना 25 गतेको दिन 31औं नेपाल बार काउन्सिलको 31औं स्थापनाकाल दिवसको अवसर पारेर यस कार्यक्रम आयोजना गर्नुहुने सिभिल एन्ड लिगल इस्युज सोसाइटीप्रति म धेरै धेरै आभारी छु र धन्यवाद व्यक्त गर्न चाहन्छु र म आफ्ना भनाइहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त म तपाईँहरूलाई न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका भन्ने शीर्षकमा न्याय भनेको के हो भन्ने कुरामा चाहिँ बुझाउन चाहन्छु। न्याय कानुनको अन्तिम उद्देश्य हो भनिन्छ, justice is ultimate goal of law भनेर भनिन्छ। न्याय भनेको भावनासँग जोडिएको विषय हो। न्याय भनेको कुनै पनि व्यक्तिको, कुनै पनि पीडित व्यक्तिको चाहिँ भावना, जसले चाहिँ मरेको एउटा जिउँदो व्यक्ति, जुन मरेको व्यक्तिलाई चाहिँ जसलाई चाहिँ आत्मा हराइदिने काम न्यायको हो। न्याय एउटा संवेदनशील विषय हो। जस्टिस भनेको अत्यन्तै महत्त्वपूर्ण विषय हो भनेर हामीले बुझ्न सकिन्छ। 1971मा जोन रावलले प्रस्ताव गरेको यस विषयमा विभिन्न प्रसिद्ध कानुनविदहरू प्लेटो, एरिस्टोटल लगायतका विभिन्न कानुनविदहरूले चाहिँ आफ्ना रायहरू चाहिँ सम्पादन गर्नुभएको छ र यसमा न्याय भनेको यस्तो कुरा हो जसलाई चाहिँ दुई शब्दमा सीमित रहे तापनि यसको शब्द अत्यन्तै भयानक छ। यसको हामीले गहिराइमा रहेर बुझ्ने भने चाहिँ न्यायको कहिले पनि विश्लेषण र व्याख्या विश्लेषण गरेर चाहिँ हामीहरूले यस्तो गरेर थाकेर हामी सक्दै सक्दैनौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र कानुन व्यवसाय भनेको एउटा यस्तो मर्यादित व्यवसाय हो। संसारको विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने पनि कानुन व्यवसायलाई एउटा यस्तो उच्च दर्जामा लिइन्छ। कानुन व्यवसायीहरूले समाजका विभिन्न घटना परिघटना विभिन्न किसिमका समस्याहरू औलाएर न्याय सम्पादन गरिरहेका छन्। कानुन व्यवसायलाई हामीले सबैभन्दा ठुलो देश रुसदेखि लिएर भ्याटिकन सिटीसम्मको विभिन्न व्यवसायहरूको अवलम्बन गर्ने हो भने कानुन व्यवसायीहरूले चाहिँ अत्यन्तै स्वतन्त्र, निष्पक्ष र कसैको हस्तक्षेप बिना चाहिँ आफ्नो व्यवसाय चाहिँ अगाडि बढाइरहेको हामीले चाहिँ बुझ्न सकिन्छ। र कानुन व्यवसायलाई अब म कसरी न्याय सम्पादन गर्छन्, कस्तो भूमिका हुन्छ भन्ने कुरामा अझै प्रष्ट गराउन चाहन्छु। कानुन व्यवसायले न्याय सम्पादन, हामीले विभिन्न समाजमा घटना परिघटनाहरू देखेका छौँ, जसमा चाहिँ कानुन व्यवसाय भनेको एउटा मात्र होइन, जसमा चाहिँ वास्को पाउले भनेका छन्, lawyer is a social engineer. Lawyer भनेको सामाजिक अधिवक्ता भनेको सामाजिक अभियन्ता हो, जसको चाहिँ कुनै पनि एउटा निश्चित विषय होइन, हामीले ल मात्रै भनेर होइन, यसको चाहिँ व्यापक विषयहरू, यसको चाहिँ विज्ञान, सामाजिक, आर्थिक, राजनीतिक हरेक कुरालाई चाहिँ समेटेर चाहिँ कानुन व्यवसायीहरूले चाहिँ आफ्नो बुलन्द आवाज न्याय मनलाई चाहिँ बुझेर पीडितहरूको पक्षमा वकालत गरेको पाइन्छ। र यसरी बुझौँ, अझै हामीले के बुझ्नुपर्ने आवश्यकता छ भने न्याय सम्पादन गर्ने हिसाबमा चाहिँ कानुन व्यवसायीहरूले आफ्नो आचार संहिता हुन्छ। मानव सेतो सर्ट कालो कोटदेखि लगाएर उनीहरूले समाजमा विभिन्न नियमहरू चाहिँ देखाइरहेका हुन्छन्। र अझै हामीहरूले हेऱ्यो भने त्यो हुम्लामा रहेका विभिन्न समस्याहरूदेखि लिएर जनकपुरका ती मधेसी समुदायहरूदेखि लिएर नेपालका हरेक समाजमा चाहिँ न्याय छर्ने काम गरिरहेका छन्। र अझै कानुन व्यवसायीहरूले समाजको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरेर अस्ति मात्रै मैले एउटा हेडलाइनमा पढेको थिएँ, जुन चाहिँ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली लगायतका अधिवक्ताहरूले चाहिँ न्याय छिटो र छरितो रूपमा चाहिँ जनतालाई त्यो अनुभूति दिलाउनको लागि चाहिँ स्थानीय अदालतको पनि स्थापना हुनुपर्छ भनेर चाहिँ अझै यस्ता किसिमका रितहरू चाहिँ अदालतमा चाहिँ दायर गर्नुभएको छ। सर्वोच्च अदालतको चाहिँ इजलासदेखि लिएर आज विभिन्न गाउँठाउँहरूमा पनि न्याय सम्पादन भइरहेको छ। हामीले न्याय अदालतमा मात्र होइन, विभिन्न गाउँ गाउँमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर चाहिँ कानुन व्यवसायीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। र अर्को कुरा के छ भने आज समाजमा धेरै न्याय कानुन व्यवसायीहरूले न्याय सम्पादन गर्ने क्रममा राम्रा पक्षहरू छन्, त्यसलाई चाहिँ सुधारात्मक पद्धतिले अगाडि बढाइरहनु भएको छ। तर कतिपय कुनै कुनै कारणले चामलमा बिहा हुन्छ भने जस्तै तरिकाले कुनै कुनै अधिवक्ताहरूको, कुनै कुनै कानुन व्यवसायीहरूले चाहिँ त्यसलाई चाहिँ नकारात्मक रूपमा लिएर तरकारी बजारमा खरिद बिक्री गर्ने तरिकाले लिएर आज व्यवसायलाई चाहिँ खरिद बिक्री, न्यायलाई खरिद बिक्री गर्ने गरेको हुँदा यो समस्यालाई चाहिँ हामीहरू कानुन व्यवसायमा आबद्ध हामी विद्यार्थी लगायत सबैले चाहिँ यसलाई सुधार्नुपर्छ। अबको देश सुधारात्मक पद्धतिले न्याय सबैलाई समान हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने पद्धतिमा जाउँ भन्दै म आफ्ना केही भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।
आफ्ना बहुमूल्य विचारहरू प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ आदरणीय दिदी समीक्षा शेर्पाली। साथै अब आफ्ना भनाइहरू राख्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु साथी हस्नुद्दिन जोलाहा, साथै तयारी अवस्थामा राख्नको लागि भाइ खेमप्रसाद आचार्य।
कानुन अन्धो हुन्छ, कानुन बहिरो हुन्छ, कानुन अन्धो हुन्छ, कानुन बहिरो हुन्छ, कानुन अमूर्त हुन्छ। कानुनलाई चलायमान बनाउने, कानुनले आँखा नदेखेको ठाउँमा आँखा देखाउने व्यक्तिलाई नै कानुन व्यवसाय। आज यस सभ्य तथा भव्य कार्यक्रममा उपस्थित हुनुभएका अतिथिगणहरू, विशेष अतिथि, प्रमुख अतिथि, सम्पूर्ण भाइ बहिनीहरू, दाइ दिदीहरूमा म सिद्धार्थ भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज मिति 2081 साल साउन 25 गते लुम्बिनी बौद्ध विश्वविद्यालय र नेपाल कानुन व्यवसाय परिषदको समायोजनमा हुन गइरहेको यस वक्तित्व कलामा म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। न्याय सम्पादनमा कानुन व्यवसायको भूमिका प्रस्ट्याउनुभन्दा पहिला हामीले न्याय भनेको के हो भनेर बुझ्न जरुरी छ। यहाँ उपस्थित सम्पूर्ण विद्वान साथीहरूलाई सबैलाई थाहा भएको कुरा हो। न्याय भनेको सबै व्यक्तिबीच समान र समानता व्यवहार गर्नुलाई नै न्याय भनिन्छ भने कानुन व्यवसाय भन्नाले कानुन पेसालाई आत्मसात गर्दै जीवनयापन गर्ने सम्पूर्ण व्यक्तिहरू।
सकिन्छ भनेर त्यहाँबाट भूमिका खेलेर आफ्नो आफ्नो दक्षताको बारेमा, आफ्नो कानुनी व्यवसायको दक्षताको बारेमा अगाडि दर्शाउनु भएको छ। अन्त्यमा भन्दै गर्दा आज हामी बेलायत र अमेरिका र युरोपहरूका कानुनी इतिहासलाई पढ्दै गर्दाखेरि नेपालको कानुनी इतिहास, नेपालको कानुन भूमिकाको, कानुन व्यवसायको भूमिका र हाम्रो भूमिका के हुनुपर्दछ भने भोलिको दिनमा हामी बार काउन्सिल र हामी जस्तो कानुन व्यवसायीले भोलिको दिनमा युरोप तथा बेलायतमा हाम्रो इतिहासलाई पढाउने ज्वलन्त उदाहरण बन्नको लागि यस नेपाल कानुन व्यवसाय परिषदले महत्त्वपूर्ण भूमिका खेलोस् भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय हिन्द।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण प्रस्तुतिकर्ताहरूलाई, अत्यन्त राम्रो प्रस्तुति रहेको थियो। अब नै हामी समयको पाबन्दीले गर्दा कति पनि अबेर नगरिकन, ढिला नगरिकन हामी सम्पूर्ण प्रतिस्पर्धीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, साथै उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ। अब भने लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार श्रद्धेय व्यक्तित्व डाक्टर तिलकराम आचार्यज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया उहाँको लागि एकपटक जोरदार ताली। क्याम्पस चिफ सरलाई म हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनु हुन माननीय न्यायाधीश श्रीमान सुभाष पौडेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया क्याम्पस चिफ सरलाई मायाको चिनो दिइहुन हार्दिक अनुरोध गर्दछु।
कहिले होला म न्यायाधीश?
कृपया उहाँहरूको लागि एकपटक जोरदार ताली बजाइरहनु, तालीमा निरन्तरता दिउँ। यसै गरी मायाकै चिनो लिइदिनु हुन म रजिस्ट्रार सर डाक्टर तिलकराम आचार्यज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली। यसै गरी कृपया तालीलाई निरन्तरता दिइरहनुहोला। यसै गरी मायाको चिनो लिइदिनु म बाबुराम पाण्डेज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तालीलाई निरन्तरता दिइरहनुहोला। धेरै धेरै धन्यवाद छ। यतिन्जेल हामीसँगै कार्यक्रममा रहनुभयो, हामीले साथ दिनु, कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि हामीसँग रहनुभयो। पुनः एकपटक उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि उहाँको लागि एकपटक जोरदार ताली।
अब भने आफ्नो प्रस्तुति लिएर आउँदैछिन् साथी अस्मी खड्का।
धेरै धेरै धन्यवाद छ आज त्यहाँनिर गुरुलाई। नतिजा प्रकाशन भइसकेको छ, यतिन्जेलको प्रतीक्षा समाप्त भइसकेको छ। अब भने हामी कति पनि ढिला नगरिकन पुरस्कार वितरणतर्फ लाग्न चाहन्छौँ।
यसै गरी पुरस्कार वितरण गरिदिनु हुन एसएससिटी क्याम्पस बुटोलका चिफ आजको यस कार्यक्रमका प्रमुख अतिथि।
प्रतियोगितामा उपस्थित भएर कार्यक्रमको गौरव बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिकता प्रकट गर्न चाहन्छु। भन्ने गरिन्छ, न्याय मरे देवता रिसाउँछन्, तर अन्याय परेको खण्डमा स्वयं देवतासँग कानुन व्यवसाय लडेको इतिहास छ। 21औं शताब्दीमा आइपुग्दा न्यायका देवता कानुन व्यवसाय हुन्, जसले न्यायको संरक्षण गर्दछ भन्दै यतिन्जेल हामीसँग रहेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अब भने यस कार्यक्रमको औपचारिक तौरले समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष सिटी क्याम्पस बुटवलका क्याम्पस चिफ सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया सरको लागि एकपटक जोरदार ताली।
क्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने उच्च अदालतका माननीय न्यायाधीश श्रीमान सुभाष पौडेलज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालय मानविक सामाजिक शास्त्र संकायका आदरणीय डिन सर अनि लुम्बिनी बौद्ध विश्वविद्यालय कानुन विषय समितिका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता कृष्णप्रसाद कँडेल सर, वरिष्ठ अधिवक्ता लीलाधर मरासिनी।